Look, सबैले लुक लुक।
טוב, יאללה, בסדר, תשים אותם על האש.
यदि तपाईँ मजाले पढ्नु भएको एजुकेटेड छ भने त नआउँदा पनि हुन्छ है इजरायल। हेर म त हे। So hello everyone, good morning and welcome back to my new another vlog. आजको भ्लग मैले स्टार्ट गरेको छु सुपरबाट। सुपरमा म घरको लागि सामान किन्नु आएको अनि करिब करिब मैले चाहिँ सामान किनिसकेको छु। अनि मेरो चाहिँ ट्रली फुल नै भइसक्यो। यहाँदेखि मलाई आलु लिनु थियो, मैले चाहिँ खुल्ला आलु लिइनँ, यहाँबाट पुरै एक बोरै आलु लिएको। यहाँदेखि मलाई मिल्क लिनु थियो, मिल्क चाहिँ मैले यो ग्यालेनवाला लिएँ, एक ग्यालेन। यो एउटा लास्ट मात्रै रहेछ, यहाँ यो ग्यालेनवालै छैन, हेर्नु न सकिसकेको रहेछ। खासै यो पनि मलाई यो चाहिँ सानो हुन्छ, बाजेले धेरै मिल्क पिउनुहुन्छ, त्यो भएर हामीलाई चाहिँ कम हुन्छ क्या, त्यो भएर मैले चाहिँ ग्यालेन नै लिएको हो। मैले यहाँबाट अचार बनाउनलाई खोर्सानी पनि लिइसकेँ, क्याप्सिकम पनि लिइसकेँ मैले यहाँबाट। खासै क्याप्सिकम चाहिँ आज राम्रो रहेन रहेछ, आजको बेस्ट भनेको चाहिँ यहाँको बैगुन रहेछ। अनि मैले बैगुन 3वटा लिएको छु। अनि मैले काँक्रा पनि लिएँ, टमाटर पनि लिएँ। तर मलाई चाहिँ यो मिल्क चेन्ज गर्नुपर्ने भयो, यो फुटेर पुरै यहाँनिर चाहिँ भुइँभरि भएछ, हेर्नु न, मार्छ होला मलाई। म जहाँ जहाँ गएँ त्यहाँ सबै मिल्क छ, म त कसले मिल्क पकाएछ भनेको त आफ्नै पो झरिराखेको रहेछ। के साह्रो झरेछ हेर्नु न। यहाँ इजरायलमा हुन्छ नि फलफुल चाहिँ तपाईँहरूलाई जे जे खानु मन लाग्छ सबै कुरोहरू पाउँछ है यहाँनिर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई मनपर्ने फ्रुट्स चाहिँ यहाँनिर जे पनि पाउँछ है, जे जे खानु मन लाग्छ। अहिले आँपको सिजन हुन आँटेको छ, भइसक्यो भन्दा नि भयो, आँपहरू पनि पाउन थालिसकेको छ। इजरायलमा डेरीको आइटम पनि सबै पाउँछ, अनि डेरीको आइटमदेखि लिएर जाँड रक्सीको आइटमसम्म पाउँछ है इजरायलमा चाहिँ। सो सामान पनि करिब करिब किनिसकेँ, अब म बिलिङ गर्न जान्छु। यो पुराको पुरा सामान मैले किनेको है। सो फाइनली सबै सामान पनि किनिसकेँ। अनि यहाँनिर मेरो बसन्ती पनि पुरै फुल भयो। अनि आज पुरै एकदमै गर्मी छ, धन्न यहाँनिर चाहिँ म बस्ने सिट चाहिँ शीतल ठाउँमा परेछ। अगाडिपट्टि हेर्नु न कस्तो घाम आइरहेको छ, आमा यति धेरै तातो छ कि यहाँनिर तपाईँले छुनु सक्नुहुन्न, त्यस्तो साह्रो गर्मी छ अहिले इजरायलमा। सो अब फटाफट घर जानुपर्ने हुन्छ, किनभने बाजे र बोजू घरमा एक्लै एक्लै हुनुहुन्छ। म गएन भने एकदम गाह्रो हुन्छ नि त बाजेलाई, फेरि बाजे उठ्ने बस्ने गरेको गरेको गर्नुहुन्छ।
The moonlight, summer sky.
אתה יודע איפה אני הייתי? סופר, סופר.
הרבה אנשים היו לי.
כן, סופר אני הייתי, קניתי הכל דברים, היה חם, חם, חם. הבנת סבלה?
כן.
ראית הכל דברים?
לא.
לא ראית, יש שם הכל דברים. הנה, אתה לא רואה מים בשולחן. נו, סבתא, איך היה הכל דברים?
100%, הכל בסדר.
בדקת הכל?
חוץ מהנקטרינה, הכל בסדר.
הכוסברה יקר.
והכוסברה, תראה.
כן. 6 שקל זה.
זה 6 שקל, הם לא נורמלים.
כן.
תראה כמה.
למה זה 6 שקל וזה שני, מה זה שונים?
למה זה למהדרין, הם עושים לזה כשר משהו, אני לא יודעת, בגלל זה זה עולה הרבה כסף.
בכמה חשבון יצא?
החשבון יצא 117 שקל.
107. אבל לא יותר מדי, אני חושב היום. נכון?
כן, אבל הכל יקר, מה לעשות?
כן. שומעת סבא? אני קניתי 117 50 אגורות. קנינו. אה?
17 וחצי שקל.
כן. אבל היה חצילים טוב מאוד, את רוצה לראות?
כן.
אבל יש חלב.
לא נורא, אתה תשטוף
את אמרת שתיים קטן ואחד, שתיים גדול ואחד קטן, נכון?
זה לתנור, שני אלה אתה שם לתנור.
לא, לא. אני חושב את לא יכולה להרים.
למה כל כך גדול?
Look. וואו, וואו, וואו. Look, סבא, look. Look.
טוב, יאללה, בסדר, תשים אותם על האש. בתנור, הכל בסדר.
אתה רוצה לשכב, סבא?
בצל קנית, זה הכי חשוב, בצל מה זה, רסק עגבניות?
בצל, כן. לא, ימק.
זה האם. כמה, 400 גרם יש?
אני לא יודע, כמה יש?
200 גרם יש.
רצית הרבה?
טוב, לא משנה, יאללה, בסדר.
לפני אנחנו אכלנו זה. את רצית גברת?
כן. זה יותר זול, אתה קונה 200 גרם, זה פחות כסף זה עולה 22 שקל, 23 שקל כמעט.
ושמה?
זה עולה, ושמה זה פחות, אני יודעת, 16 שקל או 15 שקל.
לא, אני הלכתי ישר שמה ובדקתי.
לא היה?
לא, לא הלכתי שמה, אני הלכתי איפה חלב, זה.
טוב, לא.
משנה, העיקר.
तर चाहिँ लिस्काप सबैले। ओके। आज यस्तो दामी बैगुन किनियो कि आमा हेर्नु न, खेलाम खेलाम राख्दो छ, खाम खाम लाग्दो। अनि यो बैगुनलाई चाहिँ अब म यहाँ तनुरमा हाल्ने, यसलाई चाहिँ त्यहाँ हालेर पकाउनु पर्ने हुन्छ। अनि पकाउँदाखेरि चाहिँ पड्किन्छ नि त यो बुम बुम गरेर। यसलाई चाहिँ बोजूले भन्नुभएको यसरी घ्याच घ्याच पारेर यसरी दुलो पार्नुपर्छ अरे, पुवाल बनाउनु पर्छ अरे। अनि यसो गऱ्यो भने चाहिँ पड्किँदैन अरे। त्यस्तो दामी भयो। यसलाई यहाँ ठ्याक्कै राख्ने। अनि यहाँ पनि मैले लगाइदिएँ। अब यसलाई ट्याक्कै अन गरेपछि चाहिँ यो मजाले पाक्छ। अनि पाकेपछि भरे यसको बोक्रा निकाल्ने। सो अहिले बाजे र म चाहिँ हावा खानको लागि बाहिर आएको छौँ। अहिले चाहिँ बेलुका नै भइसक्यो। आज चाहिँ हामी एकदम ढिलो ढिलो आएको। अनि बाजे हुनुहुन्छ यहाँनिर। अनि यहाँनिर यस्तो दामी पानीको फोहोरा उडिराखेको छ कि बाजे र म आएको ठाउँमा आजको पार्कमा, तर हामी एकदम अँध्यारोमा आयौँ के।
The moonlight, summer sky.
सबैले Are you ready? אנחנו הולכים עכשיו הביתה. כן או לא? אתה יודע? מה יודע סבא? אתה יודע הכל דרך. כן. אוקיי. आज त रात नै परिसक्यो बाजे र म त घुम्दा घुम्दा यति नखोल्नु नखोल्नु सबैले हेर्नु न, पुरै रातै परिसक्यो। त्यो खतुल यहाँ आएर यसरी लडीबडी गर्छ, हेर्नु न यहाँनिर। अनि किन कालो नहोस् त, यो पहिला कम्ता सेतो थियो बिरालो। खतुल हेर त, हे ए यसरी आएर माटोमा लडीबडी गर्छ है। यहाँ हेर्नु त, पुरै यहाँ माटोमा लडीबडी गरे यसले त। त रोयो सबैले, सबैले मा ओसे नखोल्नु नखोल्नु के नि मेसके बेहाल אחר כך הוא הכל מלוכלך.
הוא משחק, הוא רוצה לא, הוא רוצה שאתה תשחק איתו גם.
כן, תראה. מה אתה עושה? אה? सो हाम्रो त आजको दिन यसरी नै बित्यो। अनि बाजे बोजू पनि सुत्न गइसक्नुभयो। अनि मलाई चाहिँ एउटा सानो कुरा राख्न मन लागेर यो अन्त्यमा, भ्लगको अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने, फेरि पनि नमस्ते जसले धेरै कमेन्ट गर्नुभएको थियो इजरायल कसरी एप्लाई गर्ने भनेर। अनि अहिले ठ्याक्कै चाहिँ मैले जताततै यो सेयर गरेको देखिरहेको थिएँ, नेपालमा फेरि G2G खोलियो एकपटक भनेर। अनि त्यहाँ चाहिँ त्यसै विषयलाई लिएर चाहिँ धेरैजनाले मेरो भिडियोमा चाहिँ कमेन्टहरू गरिराख्नु भएको थियो। अनि त्यसको चाहिँ म के एन्सर दिन्छु भने, अब यो यहाँनिर आएर होइन, म त कामको काममा हुन्छ नि त, अनि म भएकोमा धेरै नेपालीहरू पनि छैन क्या, मेरो मान्छेहरूसँग धेरै कन्ट्याक्ट पनि हुँदैन, पहिलाको भ्लगमा नि मैले भनिरहेको छु। अनि त्यस्तो नभएपछि मैले आधा उधी ज्ञान कलेक्सन गरेर तपाईँहरूलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर सजिलो छ भनेर भन्दाखेरि त तपाईँहरूलाई अर्कै किसिमको कुराहरू जान सक्छ, अर्कै किसिमको सोच जान सक्छ होइन। पहिला मैले पनि त अरूलाई होइन, कोरिया जाने साथीहरूलाई कोरिया कसरी जानुपर्छ भन्दाखेरि ए इजी छ इजी छ, जाने, फर्म भर्ने, क्लास लिने, पढ्ने, आउने भनिदियो। अनि त्यस पछाडि ए अहो भनेर चाहिँ कतारबाट म पनि हाम फालेर आएर अनि कोरियन भाषा सिकेर दुईचोटि मैले पनि इक्जाम दिएको, तर म दुईचोटि फेल भएको, कति गाह्रो थियो होइन कोरियाको। त्यस्तै हो इजरायलको पनि होइन, गाह्रो नै छ आउनको लागि। अनि मलाई अब मसँग नभएको ज्ञान त मैले तपाईँहरूलाई बाँडेर भएन। सो इन्टरनेटमा हेर्नुहोस् होइन, धेरै भ्लगहरू छ इजरायलबाट, नेपालबाट। अब भ्लगहरू पनि त्यति साह्रो सबैजना एकदम मान्यता प्राप्त त छैन, उनीहरूले पनि सुनेकै भरमा पनि भनिरहेको हुनसक्छ। सो यसमा चाहिँ तपाईँहरूले बुझेर मात्रै हात हाल्नुहोला। अनि म त के भन्छु, इजरायल आउनको लागि तपाईँहरूलाई के रिकमेन्डेसन गर्छु भने, यदि तपाईँ मजाले पढ्नुभएको एजुकेटेड छ भने त नआउँदा पनि हुन्छ है इजरायल चाहिँ। यहाँ आएर चाहिँ मलाई चाहिँ खासै अब त्यो धेरै पढ्नु भएको छ होइन, नर्सहरू नै हुनुहुन्छ भने त यहाँ आएर के गर्नु भन्नु त, यहाँ आएर पुरै नर्स भएर हिँड्नु पाउने होइन। असिस्टेन्टमा मात्रै मैले चाहिँ देखिरहेको छु, हुन त मलाई थाहा छैन है नर्स पनि गरिरहनु भएको छ कि। सो यहाँनिर चाहिँ एकदम गाह्रो छ। अनि सुरक्षाको विषयमा पनि तपाईँहरूले सोध्नु भएको थियो, सुरक्षा चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ अब मैले भन्दा सुरक्षा छ भनेर भन्दा ओहो सुरक्षा रहेछ भनौँ भन्ने सोच्नु होला। फेरि यहाँ एकदमै असुरक्षा छ भन्दाखेरि पनि आत्तिनुहुन्छ होला। यसमा म केही पनि भन्न सक्दिनँ। यसमा पनि अब अक्टोबर 7 को न्युजहरू हेर्नु होला, घरभित्रभित्र छिरेर अर्को देशको मान्छे यो भित्र आएर घरभित्रभित्र छिरेर चाहिँ मारिएको थियो धेरै होइन। अझै पनि हाम्रो एकजना नेपाली उतै नै लगेको छ, फर्किनु सक्नु भएको छैन, जिउँदै हुनुहुन्छ कि के छ त्यो त मैले अहिलेसम्म थाहा छैन होइन। त्यस्तो हुन्छ। अब फेरि अब एकदम सुरक्षा छ भन्दाखेरि पनि सुरक्षित छ, तर मलाई यो चाहिँ थाहा छ यहाँ महिला अधिकार चाहिँ एकदमै धेर छ, महिलाहरूलाई चाहिँ कुनै पनि हनन हुँदैन है यहाँनिर चाहिँ। त्यो महिलाहरू चाहिँ एकदम सुरक्षित हुने देश हो है यहाँनिर चाहिँ। उता जान खतुल, कस्तो इम्पोर्टेन्ट बात गरिराखेको छु यार, बिरालो आएर पो मलाई डिस्टर्ब गर्छ हौ। सो त्यस्तो हो। अनि अब म चाहिँ त्यही भन्छु, तपाईँहरू एकदम पढे लेखेको हुनुहुन्छ भने चाहिँ नआउनुहोस्, किन आउनुहुन्छ यहाँ न पिआर बन्ने हो न के होइन, 4-5 वर्षपछि फर्किहाल्नुपर्छ, जहिले डराएर बस्नुपर्छ, वार भएको भएकै नै गर्छ, कति बेला के हुने हो। सो पढे लेखेको हुनुहुन्न, अरू देशमा कमाउनु सकेन भन्ने हुनुहुन्छ भने चाहिँ ठिक्ककोमा चाहिँ एजुकेसन छ भने चाहिँ सट्टै आउने हो अनि पैसा कमाउने हो अनि हिँडिहाल्ने हो। सो मसँग नभएको ज्ञान होइन, मलाई जति थाहा भयो मैले त्यो त्यति भनिसकेँ। अनि म नभएको ज्ञान चाहिँ तपाईँहरूलाई म बाँड्न चाहन्न होइन। सो मसँग जति ज्ञान थियो मैले तपाईँहरूलाई बाँडिसकेँ, मैले जे भन्नु मन लागेको थियो त्यो मैले भनिसकेँ। गल्ती भनेछु भने माफ पाम होइन, मलाई त खासै ज्ञान छैन। सो त्यसको लागि I'm so sorry भन्न चाहन्छु। नेटमा हेर्नुहोस् है सबैजनाले। सो यति भन्दै आजको भ्लगलाई म यहाँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। So thank you so much for watching and see you in the next vlog. Bye bye.